नमस्ते सबैजनालाई। आज म सम्पूर्ण स्टुडेन्टको लागि चारवटा हेबिट भनौँ या चारवटा टिप्सको बारेमा कुरा गर्छु जसले तपाईँलाई पढ्नमा मद्दत गर्छ या फिर राम्रोसँग मार्क्स सेक्योर गर्न मद्दत गर्छ। सबभन्दा फर्स्ट टाइम टेबल। हामी के गर्छौँ अब टाइम टेबलको बारेमा कोही पनि आजसम्म स्योर, जस्तै मान्छे बच्चादेखि लिएर कहाँसम्म पुगिसकेका हुन्छ, उसको टाइम टेबल पनि सोध्नुभयो भने, जस्तै कोही डक्टर केही हो भने टाइम टेबल सोध्नुभयो भने उसले आफ्नो टाइम टेबल भन्न सक्दैन, खोइ कति पढ्थे यो त्यो। तर एउटा जुन ट्रेडिसनल टाइम टेबल हुन्छ त्यो टाइम टेबल भनेको साँझमा पढ्ने कि त बिहान पढ्ने। हामी यस्तै सोध्छौँ, ए टाइम टेबल बनाउँदाखेरि राति 8 बजीदेखि 10 बजीसम्मको एउटा, बिहान 6 बजीदेखि यति बजी उठ्छु यो त्यो। हाम्रो टाइम टेबल बनाउने सबभन्दा पहिला त त्यो तरिका गलत हो। हेर्नुहोस्, म एउटा के कुरा भन्छु भने नि, नेचुरल्ली भन्ने हो भने सुत्ने टाइम नेचुरल्ली हामी त नेचरभन्दा अगाडि बढिसक्यौँ। त यदि हामी जनावरहरूलाई हेर्छौँ भने सुत्ने टाइम त्यही 8 बजे 9 बजे हो, तर हामी सुत्दैछौँ 12-1 बजे, ठिक छ। हामीले सब कुरा आफ्नो तरिका आफ्नो कम्फर्ट अनुसारले चेन्ज गरेर लाइफलाई मतलब जुन नेचुरल कुरा छ नेचुरलभन्दा पनि अलिकति भिन्न बनाइसकेको छौँ। त्यस्तै हामीले अब के गर्ने, जुन हाम्रो सेड्युल बनेको छ, कोही मान्छेको अहिले नेचुरल्ली जस्तै चराहरू सबै चराचुरुङ्गीहरू एउटै टाइममा खान्छ, एउटै टाइममा सुत्छ, एउटै टाइममा उठ्छ। हामी मान्छे त आफ्नो कम्फर्ट अनुसार सबै कुरा चेन्ज गरिसकेको छौँ आफ्नो प्रोफेसन अनुसार। अब यहाँ के गर्ने भन्दाखेरि टाइम टेबल बनाउनुभन्दा अगाडि मैले कुन टाइम यस्तो चुज गर्नुपर्छ जहाँ कम डिस्टर्बेन्स हुन्छ, जहाँ कम इन्ट्रेक्सन हुन्छ मान्छेहरूको, जुन टाइममा म ज्यादा फ्री हुन्छु, मोबाइलहरू यताउता चलाइरहेको छु, फर्स्ट कुरा। सो त्यही अनुसार जस्तै अब म आफ्नो पर्सनली कुरा गर्ने हो भने राति 10 बजीदेखि 2 बजीसम्म 3 बजीसम्म अलिक धेरै नै फ्री हुन्छु। अनि 3 बजी सुतेर 8-9 बजी उठेर, मोटिभेट गरेको होइन, मतलब एउटा भनेको, धेरै स्टुडेन्ट यस्तो छ जो 10 बजे सुतेर 6 बजे उठ्छ, त त्यो उसले आफै सोच्ने 6 बजीदेखि 10 बजीसम्म उसँग स्पेस छ कि कहिले स्पेस छ। प्राय कलेज पढ्ने स्टुडेन्टहरू बिहान 6 बजे कलेज जान्छ, त्यहाँबाट आउँछ, आएर एकछिन सुत्छ उठ्छ, त तिनीहरूसँग टाइम भनेको 4 बजीदेखि लिएर 10 बजे रातिसम्म हो है। हो त तपाईँ सबभन्दा पहिला यो हेर्नुहोस् कि तपाईँले 4-5 घन्टा कतिखेर सबभन्दा धेरै ग्याप पाउनुहुन्छ, कतिखेर कम डिस्टर्बेन्सवाला टाइम छ, त्यो टाइम अनुसार तपाईँले अब सेड्युल मिलाउनु पर्ने हुन्छ। र दिनमा 3 घन्टादेखि लिएर 5 घन्टा तपाईँ कस्तो स्टुडेन्ट हुनुहुन्छ। धेरै स्टुडेन्ट यस्तो छ जसलाई छिटै याद हुन्छ, फेरि त्यसले छिटै बिर्सिन्छ, त्यसले बार बार रिभिजन गरेर राख्नुपर्छ, त्यसको लेफ्ट ब्रेनले काम गरिरहेको छ त्यो केसमा है। कसै कसैको यस्तो हुन्छ जो लेफ्टीहरू प्रायः हुन्छ, लेफ्टी मान्छेहरू भन्छ नि ट्यालेन्ट, त्यसको राइट ब्रेन काम गरिरहेको हुन्छ। त्यस्तो मान्छेहरूको के हुन्छ भन्दाखेरि उसले याद गर्न पनि अलिकति टाइम लाग्छ, तर बिर्सिन पनि टाइम लाग्छ। त त्यस्तो स्टुडेन्टहरूले के गर्ने, अलिक लङ टाइम लिने 5 घन्टा जति दिनको, र एउटा टाइम सेड्युल मिलाइसकेपछि त्यो सेड्युलमा जहिले वर्क गर्ने। र टाइम सबभन्दा पहिला तपाईँ टाइम स्पेस आफ्नो दिनको चुज गर्नुहोस्, हो यो स्पेसमा म खाली छु, 5 घन्टा पढ्ने हो र पढ्न बस्ने मात्रै हो क्या, पढ्न बस्ने, पढ्न स्टार्ट गर्ने, सब कुरा एटोमेटिक राम्रो हुन्छ। फर्स्ट कुरा भयो त्यही टाइम टेबल, के पढ्ने कस्तो पढ्ने त्यो पछि कुरा हो, पहिला हामीले 5 घन्टा बस्ने बानी बसाउनुपर्छ, फर्स्ट कुरा भयो। सेकेन्ड कुरा स्लिप। यो सुत्ने धेरै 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 कन्फ्युज हुन्छ मान्छेहरू। हेर्नुहोस्, 10 देखि 12 बजे जो मान्छे सुतिहालेको छ नि, राति 10 बजीदेखि लिएर 12 बजीसम्म सुत्दैछ, उसले अरू टाइमभन्दा अरू टाइममा 4 घन्टामा जति निन्द्रा पाउँछ या फिर जति भनौँ न सुतेको फाइदा हुन्छ, त्यति उसले 10 देखि 12 बजे त्यो 2 घन्टामा उसले त्यति फाइदा पाउँछ। र बाइचान्स तपाईँ अब कुनै कारणवश केही सिचुएसन अनुसार 10 देखि 12 सुत्न पाउनु भएको छैन भने यस्तो टाइम चुज गर्नुहोस् जहाँ तपाईँले 7 घन्टा मिनिमम निन्द्रा लिनु नै पर्छ। अब 7 पल्ट एक एक घन्टा होइन, कमसेकम म्याक्सिमम तपाईँ 2 पल्ट मात्रै सुत्नुहोस्। जस्तै एकपल्ट 5 घन्टा सुत्दैछु भने अर्कोपल्ट 2 घन्टा गरेर त्योभन्दा तर सबभन्दा बेस्ट के हुन्छ, एकैपल्ट सुत्ने बित्तिकै 7 7.5 घन्टासम्म सुत्दैछु भने चाहिँ धेरै इजी हुन्छ। बट स्टुडेन्टको केसमा के छ, अब स्टुडेन्टलाई 12 बजीसम्म प्रोजेक्टहरू गर्दै गर्दै फेरि 6 बजे कलेज छ भने 5 घन्टा भ्यायो, दिनमा 2 घन्टा हो, यो टाइपले पनि तपाईँ गर्न सक्नुहुन्छ। तर 7 7.5 भन्दा कम यदि सुत्दै हुनुहुन्छ भने बाँकीको जुन तपाईँको 16 घन्टा छ त्यो 16 घन्टा 17 घन्टा इफेक्टिभ कहिले पनि हुँदैन। त्यही भएर स्लिप पनि इम्पोर्टेन्ट छ। अर्को खानापिना, म वाटरको पनि कुरा गर्दैछु। हामीले वाटरलाई इग्नोर गरिरहेको हुन्छौँ किनभने कल थिच्ने बित्तिकै आउँछ, फ्रीमा पाउँछ भनेर। सबभन्दा ठुलो पानी नै हो। हामीले जे पनि गर्दैछौँ नि, हाम्रो बडी पनि सायद 70-80% पानीले नै बनेको हुन्छ। सो पानी रेगुलर इन्टेक गर्नुहोस् तपाईँहरू वाटर, र खाने एउटा टाइम टेबल बनाउनुहोस्। कति बजे खानुहुन्छ म्याटर गर्दैन अब, किनभने हामीले सब सेड्युल आफ्नो त आफ्नो कम्फर्टको हिसाबले चेन्ज गरिसकेको छौँ नि। हुन त खासमा भन्नुपर्दा रातिको खाना 6 बजेभन्दा अगाडि नै खानुपर्छ, तर कसैले त्यस्तो गरिरहेको छैन। धेरै कुरा हामी आफ्नो कम्फर्ट अनुसार चेन्ज गर्दैछौँ भने त्यही कम्फर्ट अनुसार नै बेस्ट गर्ने कोसिस गर्ने। जति बजे तपाईँ राति खाना खानुहुन्छ, दिनको खानुहुन्छ, सेम टाइममा खाने हो र प्रोटिन यताउता फाइबरहरू सबै हुने गरी प्रोपर गर्ने गरी गर्नुपर्ने हुन्छ। तिनवटा सबभन्दा एसेन्सियल कुरा हामीले गरिसक्यौँ। अब चौथो कुरा जुन यो तिनवटा भन्दा पनि इम्पोर्टेन्ट छ त्यो हो तपाईँ आफ्नो मोबाइल चलाउन छोड्नुहोस्। तपाईँलाई सोसल मिडिया त्यो छ भने, एडिक्सन छ भने एडिक्सनलाई छोड्नुहोस्। अब त्यो छोड्नको लागि बिस्तारै बिस्तारै सबै कुरा हुन्छ। हामीले सोसल मिडिया एडिक्सन कसरी रिमुभ गर्ने यो त्योहरूवाला भिडियोहरू पनि गरिरहेको हुन्छौँ। बट तपाईँले एक दिनमा 2 घन्टाभन्दा बढी यदि तपाईँले मोबाइल चलाउँदै हुनुहुन्छ, सब मिलाएर 2 घन्टाभन्दा बढी मोबाइल चलाउँदै हुनुहुन्छ भने त्यो भनेको तपाईँको फ्युचरको लागि नराम्रो हो। लङ टर्ममा तपाईँले त्यहाँबाट राम्रो भ्याल्यु पाउनुहुन्न। त्यही भएर र यदि मोबाइल चलाउँदै हुनुहुन्छ भने यस्तो काम गर्नुहोस्, कसैसँग कुरा गर्न रोकेको होइन, कसैले कुनै प्यासन छ भने प्यासन छोड्न पनि भनेको होइन, कसैले कमेडी बनाउने प्यासन छ, केही छ, फोटोग्राफी छ, त्योहरूको भिडियोहरू हेरिराख्ने हो। बट मोबाइल तपाईँ जति कुनै पनि कुरा, जस्तै म मेरो एक्स्ट्रा प्यासन फोटोग्राफी छ भने फोटोग्राफीको बारेमा 10 घन्टा हेर्दैछु भने पनि मेन जुन मेरो कोर छ पढाइ या फेरि अरू कुरा मेन्टल हेल्थ, त्यो सब हामीले बिगारिरहेको हुन्छौँ। र यो चारवटा पोइन्ट फलो गर्नुभयो भने चाहिँ स्टुडेन्टले कहिले पनि केहीमा अब मार्क्समा यताउतामा तनाव लिइराख्नु पर्दैन। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। एउटा इम्पोर्टेन्ट जानकारी है, हाम्रो शिक्षा च्यानलमा तपाईँलाई कस्तो टाइपको भिडियो चाहियो तपाईँ त्यहाँ कमेन्ट गर्नुहोस्, तपाईँको डिमान्ड अनुसार भिडियो बनेर आउँछ र हाम्रो यो च्यानललाई सपोर्ट गर्नुहोस्। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। धन्यवाद।